तत्त्वमसीको यो अङ्कमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ नेपाल सरकारको सहसचिव अनिता निरौला। सङ्खुवासभामा जन्मिएर 2059 सालदेखि निजामती सेवामा प्रवेश गर्नुभएकी निरौला हाल रामेछाप जिल्लाको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। उहाँ शान्ति सुरक्षा, विपद व्यवस्थापन, लागु औषध दुर्व्यसन ओसार पसार तथा सामाजिक विकृति विसङ्गति न्यूनीकरण र सुशासन प्रवर्धनसँगै अध्यात्मको अभियानमा समेत सक्रिय हुनुहुन्छ। अब लागौँ जीवन विज्ञानको कल्याण मित्र समेत रहनुभएकी निरौलाले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
हरिओम गुरुदेव।
हरिओम।
धेरै पछि हजुरसँग यसरी साक्षात्कार हुन पाइयो, असाध्यै खुसी लागेको छ।
हजुर, मलाई पनि।
र केही जिज्ञासाहरू छन् अगाडिदेखि नै गुरुदेवसँग बसेर मेटाउने रहर लागेको र आज यो अवसर पाइयो, यसको लागि हार्दिक आभार व्यक्त गर्दछु। मेरो पहिलो जिज्ञासा म सुरु गर्न चाहन्छु गुरुदेव। साधना गर्न थालेको करिब करिब 5 वर्ष भयो, प्रशिक्षक नै बनेको चाहिँ 2.5 वर्ष भयो जीवन विज्ञानको प्रशिक्षक बनेको। र साधना आफूले गर्दा र गराउँदै गर्दाखेरि अनि त्यो कुरालाई फेरि हामी कर्ममा उतार्दै गर्दाखेरि हामी जे गर्छौँ हाम्रो कर्ममा देखिनुपर्छ, हाम्रो आचरणमा देखिनुपर्छ भन्ने कुरा सद्गुरुदेवहरूको मार्गनिर्देशन र साधनाको मर्म पनि त्यही हुँदो रहेछ। त्यो क्रममा मलाई धेरै खड्किने गरेको विषय चाहिँ अहङ्कार र आत्मविश्वास दुईटा कुराले झुक्क्याइराख्छन् गुरुदेव। आत्मविश्वास धेरै बढेको छ पहिलाको तुलनामा। आफैलाई आफैलाई समीक्षा गर्नुपर्दाखेरि जतिखेर जीवन विज्ञानसँग जोडिएकी थिइनँ म र जोडिएपछि साधना गर्दै जाँदा प्रशिक्षक बनेपछि आफूले गर्ने कर्महरूमा हरेक कुराहरूमा चाहिँ आत्मविश्वास कन्फिडेन्स चाहिँ बढेको छ। फेरि त्यो सँगसँगै कतै यो अहङ्कार पो हो कि भनेर बेला बेला त्यो कुराले झकझक्याइराख्छ र हामीलाई भन्ने गर्नुहुन्छ गुरुदेवहरूले। र यो साधनाको खास चुरो पनि त्यही रहेछ, अहङ्कार चाहिँ नबढोस् भन्नेतर्फ हाम्रो सजगता पनि बढ्नुपर्ने। अनि यो सन्दर्भमा चाहिँ आत्मविश्वास र अहङ्कारको जुन त्यो के भन्छ कन्फ्युजन भइरहेछ, त्यो फरक एउटा कुरा कसरी छुट्याउने, अनि अहङ्कारप्रति सजग पनि भएर घटाउनु छ एकातर्फ भने अर्कोतर्फ आत्मविश्वासतर्फमा पनि सजग बनेर बढाउँदै लानु छ। यो दुईटा कुरालाई कसरी सन्तुलन मिलाउने होला गुरुदेव?
कति राम्रो। आत्मविश्वास र अहंकार बिल्कुल भिन्न भिन्न विषयहरू हुन्।
हजुर।
यसमा कतै कहीँ असमञ्जसको स्थिति नै छैन। आत्मविश्वासको अर्थ हुन्छ आफूप्रति भरोसा, आफ्नो क्षमताप्रति भरोसा, स्वनिर्भरता, आफूमा निर्भर रहनु। म गर्न सक्छु, किन सक्छु भने म भित्र गर्ने क्षमता छ। आफूभित्र रहेका सम्पदाहरूप्रति भरोसा गर्नु, आफ्नो शरीरप्रति, आफ्नो मनप्रति, आफ्नो बुद्धिप्रति, आफ्ना विचारहरूप्रति, आफ्नो भावनाप्रति, आफ्ना गुणहरूप्रति भर गर्नु।
हजुर।
मसँग यी यी गुणहरू छन्, त्यसकारण म गर्न सक्छु।
हजुर।
यति हो आत्मविश्वासको अर्थ। आफूप्रति विश्वास, यानि कि आफ्नो क्षमताप्रति विश्वास गर्नुलाई आत्मविश्वास भनिन्छ।
हजुर।
दुई प्रकारको विश्वास हुन्छ, एउटा आफूप्रति विश्वास, अर्को अरूप्रति विश्वास।
हजुर। हजुर।
हामीले कहीँ त्रुटि गरेका छौँ, अरूप्रति विश्वास गर्न त हामीले सिकायौँ, तर आफूप्रति विश्वास गर्न हामीले सिकाएनौँ। यही गल्ती भएको छ।
हजुर।
त्यसकारणले हामीले धेरै क्षेत्रमा पछाडि पर्नु परेको छ अथवा पछाडि परेको अनुभव हामीले गरेका छौँ।
हजुर।
हामीले भगवानप्रति विश्वास गर भन्यौँ, देवी देवताप्रति विश्वास गर भन्यौँ, तर त्यही भगवानले क्षमता दिएको छ नि मलाई, त्यो क्षमताप्रति विश्वास गर भनेनौँ। भगवानप्रति विश्वास गर्ने, तर भगवानले दिएको क्षमताप्रति, उसको उपहारप्रति पटक्कै विश्वास नगर्ने।
हजुर।
यहाँबाट समस्या सुरु भएको छ।
ठिक छ, भगवानप्रति विश्वास गर्नुहोस्, साथमा मेरो बुद्धि, मेरो यो मन, विचार, मेरो शारीरिक शक्ति, यी सबै उसले दिएको उपहार हो नि त।
हो।
त्यसप्रति चाहिँ म विश्वास नगर्ने, भरोसा नगर्ने। बरु भगवानप्रति विश्वास नगरे चल्छ, पटक जरुरी छैन भगवानप्रति विश्वास गर्नु, तर भगवानले दिएको क्षमताप्रति विश्वास गर्नुपर्छ प्रगतिको लागि।
हजुर।
भगवानप्रति विश्वास गर्न जरुरी छैन, भगवानले दिएका उपदेशहरूप्रति, ज्ञानप्रति विश्वास, अझ ज्ञानप्रति पनि विश्वास होइन, त्यो ज्ञानलाई प्रयोग गरेर जुन परिणाम आउँछ त्यो प्रति विश्वास।
हजुर।
म त यो पनि भन्दिनँ कि भगवानप्रति विश्वास गर होइन, भगवानले दिएको जस्तो भगवान कृष्णलाई पूजा गर्नु पर्दैन, भगवान कृष्णलाई विश्वास गरिरहनु पर्दैन, भगवानले दिएको गीतालाई विश्वास गर, कहाँबाट कहाँ पुग्छ जीवन।
परिणामप्रति विश्वास।
अझ गीतालाई विश्वास होइन, गीताका एक एक श्लोकलाई प्रयोग गरेर हेर, त्यो परिणामलाई विश्वास गरेर तिम्रो जीवन कहाँबाट कहाँ पुग्छ।
हजुर। हो।
हामी अरूलाई मान्नतिर लाग्यौँ, अरूलाई विश्वास गर्नतिर लाग्यौँ, समस्या यही भयो।
हजुर।
मैले यति यति पूजा गर्ने, मलाई अब सबै कुरा राम्रो हुन्छ, विश्वास गर, राम्रो भइहाल्छ नि, भगवान्ले तँलाई पछि स्वर्ग दिन्छन्, विश्वास गर, भइहाल्छ नि। तर जीवनलाई स्वर्ग बनाउने क्षमता तैँसँग छ बाबु, त्यसमा विश्वास गर भनेर हामीले भनेनौँ।
हजुर।
सबभन्दा ठुलो गल्ती यही भएको छ।
हो।
विश्वासको अर्थ अरूप्रति होइन, आफ्नो क्षमताप्रति।
हजुर।
र क्षमताप्रतिको विश्वासलाई, आफूसँग भएका सम्पदाहरूप्रतिको विश्वासलाई आत्मबल भनिन्छ,
हजुर।
स्वाभिमानी भनिन्छ,
हो।
यो आत्मविश्वास भनिन्छ।
हजुर।
यो स्वाभिमान हो। आफूसँग भएको कुराहरूलाई मान गर्नुलाई स्वाभिमान, सोलाई मान गर्नु, आफूले आफूलाई सम्मान गर्नु।
हजुर।
मैले मलाई नै सम्मान गर्न सक्दिनँ भने अरूलाई म कसरी सम्मान गर्न सक्छु? मैले मलाई जानेको छैन भने म अरूलाई कसरी जान्न सक्छु? अरूलाई जान्नु महत्त्वपूर्ण होइन, आफूलाई चिन्नु महत्त्वपूर्ण हो। र जुन व्यक्तिले आफूलाई चिन्यो त्यसले त संसारलाई चिन्यो। संसार चिन्न छुट्टै मेहनत गर्नु पर्दैन, आफूलाई चिन्यो कि त संसार चिन्यो।
हजुर।
तर आफूलाई बिर्सिएर संसार चिन्न खोज्यो भने त्यो सम्भव हुँदैन, संसार चिन्न सकिँदैन।
हजुर।
आफू सर्वाधिक महत्त्वपूर्ण हो। त्यसकारण आफूभित्रका क्षमताहरूको सम्मान गर्नुलाई आत्मसम्मान भनिन्छ,
हजुर।
आत्मगौरव भनिन्छ।
हजुर।
आफूसँग भएका कुराहरूमा गौरव गर्नु, गर्व गर्नु,
हजुर।
यो अभिमान होइन, यो अहंकार रत्ती पनि होइन।
होइन। हजुर। हजुर।
त्यसो भए अहंकार के हो? अहंकार अथवा अभिमान के हो त? अभिमान भनेको के हो भने मसँग यो छ भनेर अरूलाई फुर्ती लगाउनु, धाक लगाउनु। आफूसँग भएको कुरा आज छ भोलि नहुन पनि सक्छ, तर भएको बेलामा त्यसले अरूमाथि थिचोमिचो गर्नु, म ठुलो हुँ भनेर बडप्पन देखाउनु, म ठुलो हो भनेर अगाडि अरूको अगाडि व्यक्त गर्नु फरक कुरा हो, आफूसँग भएको कुरामा भरोसा गर्नु फरक कुरा हो।
हजुर। हजुर। फरक कुरा हो। हजुर।
आफ्नो क्षमतालाई विश्वास गर, अरूको क्षमता तिमीलाई सधैँ काम लाग्दैन। आफ्नो क्षमता तिमीले जतिखेर चाहे त्यतिखेर तिमीलाई काम लाग्छ। त्यसकारण आफ्नो क्षमताको सम्मान, सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ। सम्मान सबैलाई गर, हर एक व्यक्तिको क्षमतालाई तिमीले सम्मान गर, सबै शक्तिलाई सम्मान गर, सबै शक्ति क्षमतालाई सम्मान गर्नुपर्छ, तर आफ्नै क्षमताको भर पर्नुपर्छ।
हजुर। हजुर।
भर चाहिँ अरूको क्षमताको पर्नु हुँदैन।
हजुर, आफ्नै। हुँदैन।
र हामी यही कुरा यही नै उल्टो काम गरिरहेका छौँ। क्षमता चाहिँ अरूकोमा भर पर्ने अनि अभिमान चाहिँ आफू गर्ने।
हजुर।
म जस्तो ठुलो, म जस्तो जान्ने कोही छैन, मसँग यो छ ऊ छ, यति ज्ञान छ, यति बौद्धिकता छ, यति सम्पत्ति छ, यो छ, मैले यति गरेँ, पहिलादेखि गर्दै आएको सारा कुराहरू गरिराखेको छ। अनि केही काम पर्यो भने लौ न त तपाईँ गर्नुहोस् भन्यो भनेदेखि अब क्षमता छैन, हेर्नुहोस् ल, अनि लौ न तैँले गर्दैन भनेर अरूलाई भन्नुपर्छ।
हजुर। हजुर।
यो खोक्रो अहङ्कार।
हजुर।
त्यसकारण अभिमान कहिल्यै पनि गर्नु हुँदैन। अभिमानले व्यक्तिलाई तल भसाइदिन्छ, यसले प्रगति गराउँदैन, तर स्वाभिमानले व्यक्तिलाई माथि उठाउँछ,
हजुर।
हैन? त्यसकारण अहङ्कार यति मात्रै बुझौँ कि आफूसँग जे छ त्यो भएको कुरा अरूलाई व्यक्त गर्नु, मसँग यो छ, यो छ, यो छ भनेर देखाउनु अहङ्कार।
हजुर।
तर आफूसँग जे छ त्यसको विश्वास गर्नु, त्यसको भर पर्नु, त्यो क्षमतालाई सदुपयोग गर्नु, प्रयोग गर्नु चाहिँ यो आत्मविश्वास।
प्रयोग गर्नु आत्मविश्वास। हजुर।
आत्मविश्वासले कहिल्यै पनि आफ्नो कुरा अरूलाई सुनाएर हिँड्दैन।
हजुर।
आत्मविश्वासी व्यक्ति कहिल्यै कसैलाई धाक धम्की लगाउनै सक्दैन।
हजुर।
आत्मविश्वास र अहङ्कारको बडो सम्बन्धै यस्तो छ कि त्यो नजिक हुनै सक्दैन। जस्तो अँध्यारो र उज्यालो जस्तो कि जहाँ उज्यालो छ त्यहाँ अँध्यारो बस्न सक्दैन, त्यसै गरी जहाँ आत्मविश्वास छ त्यहाँ अहङ्कार बस्न सक्दैन, टिक्दै टिक्दैन।
जस्तो हजुर। सक्दैन, टिक्दैन। हजुर।
किनभने जस्तो मान्नुहोस् न, सूर्यसँग प्रकाश छ, सूर्यले यहाँ अगाडि आएर म जस्तो प्रकाशित अरू कोही छैन धाक लगाउँछ र के मतलब? संसार थाहा छ नि ऊ प्रकाशित छ भनेर, ऊ बराबर कोही पनि छैन, सारा जगतलाई थाहा छ, किन धाक लगाउनु पर्यो?
भन्नै पर्छ।
जुन व्यक्तिभित्र बौद्धिकता छ, ज्ञान छ, उसले म बुद्धिजीवी भन्दै हिँड्नुपर्छ र सारा संसारलाई थाहै छ नि ऊ बुद्धिजीवी हो भनेर, उसले भन्दै हिँड्नु पर्दैन।
हजुर।
र बुद्धिजीवी व्यक्तिले कहिल्यै पनि म बुद्धिजीवी भनेर हिँड्दैन। त्यही भएर के भनिन्छ भने फलेको वृक्ष झुक्छ भनिन्छ।
हजुर।
जो व्यक्तिसँग आत्मविश्वास छ त्यो व्यक्ति त झुकेको हुन्छ, अत्यन्तै नरम हुन्छ, कहिल्यै पनि म ठुलो भनेर घमण्ड गरेर हिँड्दैन।
हजुर।
जुन व्यक्तिसँग आत्मविश्वास छैन, आफूमाथि नै आफ्नो भएको कुराहरूसँग ऊ भरोसा छैन, त्यो व्यक्तिले चाहिँ अरूलाई देखाउनु पर्यो। अब जस्तो कुनै व्यक्तिसँग बल छैन, शारीरिक शक्ति छैन, कमजोर छ, डर लाग्छ भने ऊ के भन्छ भने म जस्तो बलियो कोही पनि छैन, ए मैले यहाँ यति गरेँ नि, यस्तो गरेँ नि, उस्तो गरेँ नि, यतिजना मान्छेलाई मैले ढालेँ नि, अब उसले फुर्ती दिन सुरु गर्छ।
हजुर। हजुर। हजुर।
तर जुन व्यक्तिले ढाल्न सक्छ त्यो व्यक्तिले कहिल्यै पनि कसैलाई बलको फुर्ती दिँदै दिँदैन। थाहा छ सबैलाई, अनि के भन्नु नि, भन्न आवश्यकै छैन नि त, उसँग भएको कुरा थाहा छ।
हो, छैन।
त्यसकारण आफ्नो क्षमताको विकास गर्ने, आफ्नो क्षमताप्रति भर गर्ने, कहीँ गएर धाक लगाउनु पर्दैन। म यस्तो हुँ भनेर कसैलाई परिचय दिन आवश्यकै छैन।
हजुर।
आफै देखिन्छ, सूर्य उज्यालो भयो, थाहा हुन्छ, म उज्यालो भएँ भन्नै पर्दैन, सारा जगतले उज्यालो भएको थाहा पाइहाल्छ नि।
पर्दैन। हजुर।
आत्मविश्वासी व्यक्तिले कहिल्यै कसैलाई धाक धम्की लगाउँदैन। जुन व्यक्तिसँग आत्मविश्वास छैन त्यो चाहिँ फुर्ती लगाएर हिँड्छ, मसँग यो छ ऊ छ, जोसँग छैन त्यसले नै छ भन्ने हो कि।
हजुर।
भएको मान्छेले त छ भन्दै हिँड्नै परेन नि, संसार देखिहाल्छ नि।
हो। हजुर।
जोसँग छैन त्यसले छ भन्दै हिँड्ने। सम्पत्ति जोसँग धेरै छ, प्रशस्त सम्पत्ति छ, त्यो व्यक्तिले मसँग यति सम्पत्ति छ, यस्तो गरेँ मैले कमाएँ भन्दैन।
हजुर।
तर जोसँग छैन, नभएको मान्छेले चाहिँ हामीसँग नि कहाँ कम छ र, मसँग नि कम सम्पत्ति छ र, यस्तो छ उस्तो गरेँ, उसले धाक लगाउँछ।
भन्दैन। हजुर। हजुर।
जोसँग छैन त्यसले धाक लगाउँछ, जोसँग छ त्यसले धाक लगाउँदैन।
हजुर।
जोसँग छ आत्मविश्वास, जोसँग छैन अहङ्कार, यति नै हो।
अहङ्कार रित्तो भाँडो बज्छ भनिन्छ नि गुरुदेव।
बिल्कुल रित्तो भाँडो बज्छ, बस त्यही नै हो अहङ्कार भने, त्यही नै
हजुर, हस्। भनेपछि हामी जुन दिव्य नवव्रतको पालना गर्छौँ, आचरणमा उतार्ने अभ्यास गर्छौँ, सत्यता पहिलो छ, स्वाध्याय दोस्रो छ र निरअहङ्कारिता तेस्रो छ। स्वाध्यायमा जब हामी जान्छौँ, आफैलाई अध्ययन गर्छौँ, कस्ता विचार आइरहेछन्, म भित्रका गुणहरूलाई मैले कसरी प्रकट गरिरहेको छु, मेरो कर्ममा कसरी व्यक्त गरिरहेको छु भन्ने कुरालाई आफैतिर हेरिरह्यो भने स्वतः अहङ्कार टाढा जाने रहेछ, होइन त गुरुदेव?
अहङ्कार जान्छ। अहङ्कारमा के हुन्छ भने अहङ्कार विसर्जनको लागि सबै सेवा कर्मलाई समर्पण गर। किन समर्पण गर भने नि, मैले जे पनि गरेँ यो गर्नुको कारण म होइन, मैले क्षमता पाएको थिएँ त्यही भएर गरेँ।
हजुर,
यो क्षमता कसले दियो मलाई थाहा छैन, मेरै बुद्धिले काम गरे त हो, तर यो बुद्धि कसले हालिदियो यहाँ मलाई थाहा छैन नि।
हो, थाहा छैन, हो, कहाँबाट आयो थाहा छैन,
त्यसकारण त्यो बुद्धिले, अरूले दिएको बुद्धिले मैले काम गरिरहेको छु भने के को अहङ्कार? त्यसकारण के गर्ने, सबै सेवा कर्मलाई समर्पण गर, सबै समर्पण गर।
हो, हजुर,
निरअहङ्कारिताले आफूलाई भर, आफूलाई पुरै निरअहङ्कारिताले भर्ने मात्रै दुईटा उपाय हो, समर्पण र कर्मको बोध। मैले के गरिरहेको छु थाहा पाउने र थाहा पाइसकेपछि सबै कर्म समर्पण गर्ने।
छु थाहा पाएर, हजुर,
र यो समर्पण त्यसले मात्रै गर्न सक्छ जुन व्यक्ति स्वाभिमानी छ, आत्मसम्मानले भरिएको छ, आत्मविश्वासले भरिएको छ।
हो, भरिएको छ।
आत्मविश्वासले नभरिएको व्यक्ति त कसैलाई समर्पण, कसैलाई दिनु पर्यो भने त आत्तिहाल्छ नि, आमै यो दिएपछि त म त सिद्धिहालेँ नि, गइहालेँ नि, मैले रित्तो भइहालेँ, सिद्धिन्छु म त, हुँदैन हुँदैन हुँदैन, अलिकति पनि दिन सक्दैन, समर्पणको त कुरै छोडिदिनुहोस्।
म रित्तो भएँ। हजुर, हजुर, हो,
त्यसकारण जुन व्यक्ति आत्मविश्वासले भरिएको छ त्यो व्यक्ति मात्रै समर्पित हुन सक्छ।
हजुर।
हजुर
भनेपछि हामीले गरेका कर्महरूको जस अरूलाई दिने, टिमवर्कमा विश्वास गर्ने, यस्तो यस्तो खालको गुणहरू हामीमा आउँदै गयो भने हामीले आफूलाई म आत्मविश्वासमै छु भन्ने कुरा बोध गर्नु पर्यो।
बिल्कुल। यहाँ हेर्नुहोस् ल, के हुन्छ भने जस्तो तपाईँ टिममा काम गर्दै हुनुहुन्छ, अब त्यसमा ठिक छ, तपाईँको बुद्धि होला, आफ्नो आइडिया लगाउनु भयो होला, तपाईँले आफ्नो नीति नियम प्लानिङ गर्नुभयो होला, योजना बनाउनु भयो होला, तर कर्ममा त सबैको सहयोग छ नि त, टिमको सहयोग छ नि।
हजुर, हजुर, हो, छ, हजुर,
अनि तपाईँको बढी भूमिका भएको हुनाले नेतृत्व गर्ने व्यक्तिले के भन्छ भने सब मैले गरेको, मैले गरेर भयो, मैले नेतृत्व लिएँ, मैले गरेर भयो। यो मैले गरेर भयो भन्नु अहङ्कार। यसले चाहिँ व्यक्तिको नेतृत्व क्षमतालाई कमजोर बनाउँछ, घटाइदिन्छ, उसको पछि कोही पनि लाग्दैन।
घटाइदिन्छ, हजुर,
तर जसले के भन्यो भने म त एउटा साथ दिएको मात्रै हो, नेतृत्व उहाँहरूले गर भनेर गरे मात्रै हो, सारा गर्ने गराउने मेरा टिमका साथीहरू, उहाँहरूले गर्दाखेरि भयो। किनभने उसलाई जस लिनु नै छैन।
हजुर,
त्यो व्यक्तिलाई काम गर्नु थियो, काम गरेर आफ्नो क्षमता बढाउनु थियो, बढाइहाल्यो। उसलाई त आफ्नो क्षमता बढाउनुसँग सम्बन्ध थियो, कसैसँग जस लिनुसँग सम्बन्धै थिएन।
छ, छैन,
कुनै पनि कर्म आफ्नो क्षमता बढाउनको लागि हो, आफू काम गर्ने क्षमता। जस्तो भनौँ न, एउटा विषयमा तपाईँले नेतृत्व गर्नुभयो भने त्यो विषयले तपाईँभित्र नेतृत्व गर्ने क्षमताको विकास गराउँछ। त्यो नेतृत्व क्षमताको विकास गर्नु तपाईँको उद्देश्य थियो, जस लिनु उद्देश्य नै हुँदैन।
होइन, हो,
नेतृत्वले त्यही नै गर्नुपर्छ। मेरो नेतृत्वको क्षमता बढ्यो कि बढेन त्यो चाहिँ हेर्नुपर्छ, जस त उनीहरूलाई दिने नि।
हेर्नुपर्छ,
जति तपाईँ अरूलाई जस दिनुहुन्छ त्यति तपाईँलाई सबैले विश्वास गर्छन्, तपाईँसँग खुसी हुन्छन्, तपाईँको नजिक आउन चाहन्छन्, भोलि पनि तपाईँको टिममा बस्न चाहन्छन्।
गर्छन्, हो, हो, हो,
तर काम चाहिँ सबै गर्ने होइन नि, यिनीहरूले के गर्नु, गरे मन अभाव त कहाँ हुन्थ्यो र, मैले गर्दा भयो नि। यो अहङ्कार, यो अहङ्कार, आफ्नो क्षमता विकास भयो, आफ्नो क्षमताप्रति विश्वास गर्नु, मेरो नेतृत्वको क्षमता बढ्यो भनेर खुसी हुनु, यो आत्मविश्वास, आफूप्रतिको विश्वास, यति फरक यति नै।
हजुर, हजुर, हो, हजुर, एकदमै सजिलो रहेछ। त्यसो भए यसलाई यसरी बुझ्दा हुन्छ जस्तो लाग्यो। फेरि हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ। जस्तो कुनै आइडिया, कुनै एउटा नयाँ काम गर्नुपर्नेछ, मलाई एउटा कुनै आइडिया आयो अनि मैले सेयर गरेँ, टिमको साथीहरूको बिचमा सेयर गरेँ, साथीहरूले थप आइडियाहरू ल्याउँदै जानुभयो। कति आइडिया चाहिँ मैले लिएको आइडियाभन्दा अझै बृहत आइडिया पनि मित्रहरूबाट आउन सक्छ, आफ्नो टिमको साथीहरूबाट आउने बित्तिकै ओहो मैले एउटा आइडिया व्यक्त गरेपछि त त्योभन्दा राम्रो आइडिया पनि आयो, अनि त्यो कुरालाई चाहिँ लिएर हामी अगाडि पनि बढ्न सक्दा रहेछौँ। हामीले गरेको कामकै अनुभवमा, मेरै अनुभव हेर्ने हो भने पनि धेरैचोटि त्यस्तो भएको छ गुरुदेव। अनि साथीहरूले ल्याएको आइडियामा काम गर्दा चाहिँ झनै राम्रो प्रतिफल पनि आएको अवस्था छ। त्यो बेला सहजै स्वीकार गर्न सक्ने क्षमता चाहिँ बढेको आफूलाई अनुभव हुन्छ। एउटा आइडिया निकाल्न मात्रै के पाएको थियो, अझै धेरै आइडियाहरू आए अनि त्यसले झनै राम्रो गरी अगाडि बढ्न सकियो भन्ने खालको भयो।
बिल्कुल छनौट गर्न पाइयो।
हजुर, छनौट गर्न पाइयो अनि उहाँहरूको आइडिया ग्रहण गर्ने क्षमता बढ्दो रहेछ। यो खालको पनि अनुभव चाहिँ साधनाले दिएको छ। भनेपछि हामीले यिनै कुराहरू हेर्दै गयौँ, कसरी टिमलाई साथ लियौँ, कसरी उहाँहरूकोलाई रेस्पेक्ट गऱ्यौँ उहाँहरूको आइडियालाई। कहिले कहिले उहाँहरूले दिएको आइडिया सही नहुन पनि सक्छ, तर समूहमा छलफल गरेर यो गर्दा कस्तो हुन्छ होला भनेर राखिसकेपछि टिममा छलफल गरेर ठिक छ भनेर अगाडि बढ्ने बित्तिकै बेग्लै खालको त्यो कन्फिडेन्स पनि आफूमा आउँदो रहेछ। अब यो कुराले चाहिँ त्यसो भए मैले अहङ्कार र आत्मविश्वासको फरक मैले बुझेँ गुरुदेव, एकदम क्लियर भयो।
बिल्कुल, हजुर हजुर।
अब हामी अगाडि बढौँ। अगाडि बढ्ने क्रममा चाहिँ एउटा धेरै पटक मलाई खड्किराख्छ अनि आफ्नै परिवारका सदस्य, त्यसपछि नजिकका साथीभाइहरूले के भन्ने गर्नुहुन्छ भने प्रशिक्षक बनिसकेपछि जीवन विज्ञानको प्रशिक्षकलाई त हामीलाई त दुईटा मूल मन्त्र दिइएको छ। एउटा तिम्रो आफ्नो साधना गर, नियमित साधना तिमी गहिर्याउँदै जाऊ जसले तिमीलाई गहिर्याउँदै लान्छ। अर्को चाहिँ दिव्य नवव्रत पालना गर जसले तिमीलाई फैलाउँदै लान्छ। साधना र सेवा दुईटा कुरा हाम्रा मूल मन्त्र छन्। त्यसलाई सकेसम्म अनुसरण गर्ने प्रयास गरिराखिएको छ, पर्याप्त त पक्कै पनि छैन, गर्ने क्रममै छौँ। यही सन्दर्भमा के हुँदो रहेछ भने प्रशिक्षक हो भनिसकेपछि जीवन विज्ञानको कार्यक्रम अथवा अध्यात्मको कुनै पनि कार्यक्रम नलिएको व्यक्तिहरूले त सामान्य हिसाबले ग्रहण गर्नुहुन्छ। जसले थोरै कार्यक्रम लिइ पनि सकेको छ, प्रशिक्षक बनिसकेको छैन, उहाँहरूको चाहिँ यति धेरै अपेक्षा हुँदो रहेछ गुरुदेव, त्यो महसुस मलाई भएको छ। त्यो अपेक्षाले कहिलेकाहीँ थिच्छ गुरुदेव। किन थिच्छ भनेदेखि तँ त जीवन विज्ञानको प्रशिक्षक होस् नि त, तैँले त अहिले बुद्ध बनिहाल्नुपर्छ, जे कुरामा पनि तैँले मानिहाल्नुपर्छ अथवा जे पनि सहनुपर्छ भन्ने खालको, आफू चाहिँ आफ्नो न्यूनतम कर्तव्य पनि पालना नगर्ने अनि अर्कोबाट चाहिँ पुरै अब त्यो इन्लाइटन्ड पर्सनको जस्तो, गौतम बुद्धको जस्तो व्यवहारको अपेक्षा गर्ने हो। त्यसलाई कसरी सन्तुलन मिलाउने होला गुरुदेव? मलाई बहुतै खड्किन्छ।
कति राम्रो, कति राम्रो। जीवनको सबैभन्दा ठुलो अथवा अध्यात्ममा सबैभन्दा ठुलो साधना नै यही हो। यो नै साधना हो, असली साधना।
हजुर
यस्तो किन हुन्छ भन्नुहोला भने तपाईँ जीवन विज्ञानको प्रशिक्षक भन्नुभयो, प्रत्येक व्यक्तिले एउटा धारणा बनाएको हुन्छ, यो स्पिरिचुअल व्यक्ति हो, आध्यात्मिक व्यक्ति हो, र आध्यात्मिक व्यक्तिका गुणहरू कस्ता कस्ता हुनुपर्छन् भनेर त्यो पहिल्यै बनिसकेको छ, परम्परादेखि बन्दै आएको छ।
हजुर हो
त्यो धारणा मानिसको मनमा यस्तो गहिरो छ कि आध्यात्मिक व्यक्तिले गल्ती गर्दैन, आध्यात्मिक व्यक्तिलाई रिस उठ्दैन।
हजुर
रिसायो भने त्यो त आध्यात्मिक होइन, त्यहाँमाथि पनि अरूलाई सिकाउने व्यक्ति हो त।
भएन। हो
अध्यात्मको ज्ञाता मात्रै होइन, त्यो व्यक्ति आफू मात्रै आफ्नो मात्रै कुरा होइन, आफू मात्रै साधना गर्ने व्यक्ति होइन, अरूलाई साधना गराउने व्यक्ति हो नि, अरूलाई सिकाउने व्यक्ति हो।
हो हो
हामी सिकाउँदा के भन्छौँ? रिसाउनु हुँदैन,
हो
रिस भनेको विष हो, रिसले आफैलाई खान्छ।
खान्छ।
यो चिन्ता भनेको चिता बराबर हो, यसले आफैलाई जलाउँछ, चिन्ता लिनुहुन्न।
हो हजुर
अब आफू चाहिँ अरूलाई रिसाउनुहुन्न, चिन्ता लिनुहुन्न भनेर उपदेश दिने, अनि आफै चिन्ता लिन मिल्यो, आफै रिसाउन मिल्यो।
हजुर
हेर्नुहोस्, मानिसहरूको अपेक्षा उनीहरूको कारणले होइन, हाम्रै कारणले हो। हामीले जे बोल्छौँ त्यही कारणले हो। मैले जे बोल्छु, अरूलाई जे उपदेश दिन्छु, त्यो कुरा मैले जीवनमा लागू गरेको छ कि छैन मैले हेर्नुपर्छ।
हजुर
र जुन कुरा मैले लागू गर्न सक्दिनँ, कहिले कसैलाई बोल्नु हुँदैन, गर भन्नु हुँदैन। म आफै सकिरहेका छैन, म रिसमाथि मैले नियन्त्रण गर्न सकेका छैन, म स्वयंलाई रिस उठ्छ भने अरूलाई रिसाउनु हुँदैन भनेर उपदेश दिनुको केही अर्थ छैन।
हजुर
तर हामी त्यही गर्छौँ। त्यसकारण मानिसको मनमा धेरै अपेक्षाहरू छ। एउटा स्पिरिचुअल व्यक्ति यस्तो यस्तो हुनुपर्छ, एउटा उसले छुट्टै छवि बनाएर बसेको हुन्छ, बनाएको हुन्छ।
हुन्छ। सकेको छ। हजुर।
र त्यो अनुकूल नपाउँदाखेरि उसको त्यसप्रतिको विश्वासमा समस्या आउँछ र उसले अनि भन्न थाल्छ, तिमी साँच्चै स्पिरिचुअल त हौ होइन, त्यत्रो प्रशिक्षक भइसकेका मान्छेको व्यवहार यही हो तपाईँको, के गरे यो?
हो
अनि त्यो बेलामा हामी दुखी किन हुन्छौँ भने, ए बाबा म प्रशिक्षक होला तर म पनि त मान्छे हो नि, म पनि मानिस नै हुने त, मेरो मन छैन र भन्या होइन, मन त उस्तै त हो नि, सबैलाई दुख्छ।
हो, त्यस्तै आउँछ गुरुदेव, मान्छे हो, प्रयास त गरिरहेको छु। हो
म स्पिरिचुअल होला तर चिमुट्यो भने मलाई दुख्दैन र, दुखाइ त उस्तै हो नि त, होइन?
हजुर,
मन त्यस्तै छ, बुद्धि विचार त्यस्तै हो, भावना त्यस्तै हो, शरीर त्यस्तै हो। मलाई पनि चिमुटे दुख्छ, तिमीलाई पनि चिमुटे दुख्छ। यो चाहिँ आध्यात्मिक व्यक्ति यसले आगोमा हात हाले पोल्दैन भन्ने हुन्छ र?
हो त,
आगोमा हात हालेपछि त जसले हाले पनि पोल्छ, साधु सन्तले हाले पनि पुग्छ, असन्तले हाले पनि पोल्छ, एउटै हो।
बोल्छ। हजुर
त्यसकारण म फरक कहाँ हुँ? त्यसरी फरक प्रकारको व्यवहार अरूले गर्दाखेरि र फरक अपेक्षा राख्दाखेरि कहिलेकाहीँ हामी एकदमै अप्ठ्यारो महसुस गर्छौँ, कहिलेकाहीँ चित्त पनि दुख्छ।
हजुर, हो, हजुर
तर दुखाउनु हुँदैन। एउटा समझ के राख्नुपर्छ भने,
हजुर
मैले जे देखाउन खोजेको हुँ नि उसले त्यही देखायो नि त।
हजुर,
भोलि म स्पिरिचुअल व्यक्ति होइन, म प्रशिक्षक होइन भनेर हिँडौँ न, उसले मबाट त्यो अपेक्षै गर्दैन नि, होइन?
गर्दैन। हो
अब म चाहिँ गुरु बनेर हिँड्ने, अनि गुरुको न्यूनतम एउटा आचरण हुन्छ, त्यो आचरण मैले नदेखाउने हो भने त मैले गुरु भनिरहन मिलेन नि त, अरूले प्रश्न उठाउन स्वाभाविक कुरा हो।
हजुर, स्वाभाविक हो।
त्यसले गर्दाखेरि यसमा कसैले प्रश्न उठायो भने यो बेलाबाट, यो प्रश्नहरूबाट विचलित नहुनु नै सबैभन्दा ठुलो साधना हो।
मलाई सजग हुने अवसर साधना हो। हजुर, भनेपछि आफूलाई सजग बनाउने झन् अवसर पाइयो।
बिल्कुल सजग हुने अवसर पाइयो, होसमा रहने अवसर त पाइयो नै, साथसाथमा के हो भने एउटा प्रज्ञा जगाउने अवसर पनि पाइयो।
हजुर
व्यक्तिबाट एउटा प्रज्ञा जागेर आउँछ।
हजुर,
कसैले भन्यो भने चित्त दुख्दैन, किनभने जस्तो देख्यो त्यस्तै भन्यो, उसले देखेको कुरा भने हो नि, उसको मनमा छ नि त यस्तो व्यक्तिले यो गर्नु हुँदैन।
भन्यो। हजुर
अब एउटा मदिरा पिउने व्यक्तिसँग
हजुर,
व्यक्तिले कुनै साधुत्वको अपेक्षा त गरे हुँदैन नि, होइन?
छैन, हुँदैन।
उसँग त गरेको छैन उसले।
हजुर
जस्तो व्यक्ति छ, जस्तो व्यक्तित्व छ, उसँग त्यस्तै कुराको अपेक्षा गरेको हुन्छ।
हजुर
कुनै व्यक्ति सधैँ मन्दिर जान्छ भने कुरा गर्दाखेरि पनि उसँग कुरा गर्नु पर्यो भने मान्छेले भगवान्कै कुरा गर्छ,
हजुर
त्यसले स्वर्ग वैकुण्ठकै कुरा गर्छ।
हजुर
तर कुनै मदिरा पिउने व्यक्तिहरू छ भने त्योसँग कहीँ धर्मको कसैले कुरा गर्छ र? स्वर्ग वैकुण्ठको कुरा हुँदैन। बढीभन्दा बढी कुरा गर्ने के गरेको तैँले खाएर ढल्छस्, तँलाई इज्जत छैन, त्यतिसम्म भन्ने हो, अरू त्योभन्दा बाहेक केही हुँदैन।
हजुर,
त्यस कारणले के भने व्यवहार मानिस अनुसार हुन्छ।
भनेपछि हजुर
मलाई मबाट कसैले राम्रो अपेक्षा गर्यो भने म राम्रो दिशामा अगाडि बढेको रहेछु भन्ने एउटा प्रमाणित भयो।
हजुर हजुर,
अर्को कुरा के भने अझै मैले राम्रो गर्नुपर्छ भनेर मैले बुझ्नु पर्यो, किनभने सारा जगतले मबाट नराम्रोको अपेक्षा गरेको छैन, किनभने म नराम्रो गर्ने मान्छे होइन।
बुझ्नु पर्यो। हजुर, गरेको छैन।
म नराम्रो गर्ने मान्छे भइदिए भए मानिसले मसँग नराम्रोको अपेक्षा गर्थ्यो। म नराम्रो गर्ने मानिस होइन रहेछु, म राम्रो गर्ने मानिस रहेछु।
हजुर,
अथवा म कसैलाई पनि दुःख दिनलाई जन्मिएको होइन रहेछु, म सुख दिनलाई जन्मिया रहेछु। म नराम्रो कर्म गर्नलाई जन्मिया होइन रहेछु, राम्रो कर्म गर्न जन्मिया रहेछु। त्यस कारणले गर्दा मबाट सबैले राम्रोको अपेक्षा गर्दा रहेछन्, मैले अब नराम्रो गर्नु भएन।
भएन।
अब जहाँसम्म मैले मात्रै नराम्रो गरेर हुन्छ, उसले गर्छ भने मैले के गरेँ त? मैले मान्नुहोस् परिवारले नराम्रो गर्यो, परिवारले नराम्रो गरेपछि मैले मात्रै राम्रो गर्न सक्छु र भन्ने प्रश्न आउँछ।
हजुर,
ए बाबा, परिवारको अर्को सदस्य त प्रशिक्षक होइन नि त,
होइन। हजुर
उसलाई त नराम्रो गर्ने छुट छ नि त, उसले त गर्न सक्छ नि, म त प्रशिक्षक हुँ भाइ, म कसरी नराम्रो गर्न सक्छु,
हजुर, मलाई छुट छैन।
मलाई छुट छैन।
हजुर
यसरी आफूलाई आफ्नो हैसियत बुझ्ने, आफ्नो स्थिति बुझ्ने, आफूलाई चिन्ने यो गजबको अवसर हो।
हजुर हजुर।
चिन्नुपर्छ, म के हुँ भनेर जान्नुपर्छ। म एउटा राम्रो दिने, राम्रो गर्ने, राम्रो कुरा सिकाउने व्यक्ति हुँ नि, मैले नराम्रो कसरी गर्न सक्छु? तर अरू त त्यो होइन नि त। ऊ त राम्रो गर्ने व्यक्ति होइन, राम्रै गर्नुपर्छ भन्ने छैन। ऊ त सामान्य व्यक्ति हो, राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। उसले नराम्रो गर्यो स्वाभाविक हो, तर मैले नराम्रो गर्नु अस्वाभाविक हो, मैले गर्न मिल्दैन, चाहे जसले जेसुकै गरोस्।
हजुर। मिल्दैन। हजुर।
यो प्रज्ञा जगाउनको लागि
हजुर। आवश्यक छ।
अत्यावश्यक छ साधना। हामीलाई त्यो बिहान यहाँले भनेको जस्तो आँखा बन्द गरेर बिहान ध्यान गर्नुपर्छ, ठिक छ, त्यो ध्यान मात्रै साधना होइन।
हजुर। होइन।
तपाईँले नवव्रतको पालना गर्नुभयो, त्यो मात्रै पनि होइन। नवव्रतको पालना जीवनको व्यवहारमा आयो कि आएन, बिहान गरेको ध्यान व्यवहारमा आयो कि आएन, यो महत्त्वपूर्ण हो।
महत्त्वपूर्ण।
हामीले जे पनि पालना गर्छौँ त्यो हाम्रो व्यवहारमा आउनुपर्छ र गुरु गुरु जस्तै देखिनुपर्छ।
हजुर।
गुरु सामान्य व्यक्ति जस्तो देखिनु भएन नि त।
एकदमै चित्त बुझ्यो गुरुदेव। अब जति धेरै हामीबाट राम्रोको अपेक्षा गरियो त्यति नै हामी राम्रो बन्ने सम्भावना पनि बढ्यो।
अपेक्षा पूर्ति गर्नुपर्छ।
त्यो बाटोमा म लाग्न झनै सजिलो भयो।
बिल्कुल बिल्कुल
त्यो हिसाबले लिँदाखेरि त्यो त सहज भइहाल्यो गुरुदेव।
बिल्कुल।
त्यसलाई भारीको रूपमा लिन भएन, बोझको रूपमा लिन भएन। एकदमै राम्रो भयो गुरुदेव, एकदमै खुसी लाग्यो। यसले धेरै कन्फ्युजनलाई क्लियर गरेको छ। अब अर्को कुरा चाहिँ हामीले जुन दिव्य नवव्रतलाई हाम्रा कर्महरूमा हामी प्रयोग गर्ने अभ्यास गरि नै राखेका हुन्छौँ र मैले यो 5 वर्ष भनौँ, अब प्रत्यक्ष कार्यक्रम लिएको त करिब 3 वर्ष भयो। त्योभन्दा अगाडि जुमबाट हामीले भर्चुअली कार्यक्रम लिएका थियौँ। यो गर्दै गर्दाखेरि पहिलादेखिको स्वभाव र अहिलेको यो साधनामा जुन गुरुदेवहरूले भन्नुहुन्छ त्यो कुरा म्याच गर्छ हजुर। जस्तो सत्यता जुन हाम्रो मुख्य पहिलो व्रत छ, सत्य सोच्ने, सत्य बोल्ने र सत्य अनुरूपकै कर्म गर्ने भन्ने कुरा, यो कुरामा चाहिँ यति ठुलो बल हुँदो रहेछ भन्ने कुरा चाहिँ केही केही कर्महरू जुन कठिन परिस्थितिको बेला कहिलेकाहीँ अप्ठ्यारो परिस्थिति आयो त्यो बेलामा चाहिँ आफैमा पनि केही ज्ञान भएको छ गुरुदेव। र सुरुमा त धेरै अब कस्तो छ भने हाम्रो अभ्यास त सत्य बोलेर त टिक्न सकिँदैन भन्ने खालको एउटा आम बुझाइ पनि छ, सामान्य बुझाइ पनि छ। सत्य बोलेर कहाँ हुन्छ, यो त झुटको संसार छ, झुट बोल्ने मान्छे एउटा विन्स्टन चर्चिलको भनाइ असाध्यै मलाई गत लाग्छ गुरुदेव। उहाँले भन्नुभएको रहेछ जतिखेर सत्य चाहिँ जुत्ता लगाउँदै हुन्छ झुटले चाहिँ संसार घुमेर आइसक्छ भनेर भन्नुभएको रहेछ। त्यो भनाइ यसो गहिरिएर हेर्दाखेरि वास्तवमा हो जस्तो लाग्छ। सत्य चाहिँ अलिकति ढिलो साबित हुँदो रहेछ र धेरै हतार गर्दैन सत्यले। म सही छु भन्नको लागि हतार गर्दैन। उसको अघि हजुरले भने जस्तै कर्ममै देखिन्छ। जसरी घाम उदाउँदाखेरि मैले उदाएँ भन्दै, मैले गरेँ भन्दै घामले उदाउँदैन, प्रकाश दिँदैन। त्यसै गरी सत्य चाहिँ बिस्तारै मात्रै महसुस हुन्छ, झुट चाहिँ पहिले सबैतिर फैलिसकेको हुन्छ भन्ने सन्दर्भमा अलिकति ढाँटेन, अलिकति छलेन भने त हामी त सांसारिक मान्छे हौँ, हामी त जोगी त होइनौँ, हामीले त कर्म गर्नु छ, व्यवहार पनि चलाउनु छ, पेसा रोजगारी सारा कुरा गर्नुपर्ने छ, अनि प्रतिस्पर्धाको युग छ। यस्तो अवस्थामा सत्य बोलेर कहाँ टिकिन्छ भन्ने खालको एउटा आम बुझाइ पनि छ। यो विषयमा चाहिँ मेरो आफ्नै अनुभव 5 वर्षको हेर्दाखेरि पनि र अहिलेको पछिल्लो प्रशिक्षक बनेपछिको हेर्दाखेरि पनि सत्यमा जब अब विवेकको क्षमता पनि बढ्दो रहेछ अनि निर्णयको क्षमता पनि बढ्दो रहेछ, त्यो अनुभव आफैलाई पनि भएको छ। र जब मैले विवेकपूर्ण निर्णय गरिरहेको छु, टिमलाई साथ लिएर गरिरहेको छु, सबै कुरा सोचेर विचारेर गरिरहेको छु भन्ने यदि आफूलाई लाग्यो, आत्मविश्वास आफूमा छ भने त्यो बेला चाहिँ सत्यमा असाध्यै ठुलो शक्ति हुँदो रहेछ गुरुदेव। तर आम बुझाइमा चाहिँ सत्यमा कसरी शक्ति होला र भने जस्तो त्यो भर नपर्ने खालको, सत्यको भर नपर्ने खालको आम बुझाइ छ। यो सत्यको शक्ति चाहिँ किन यति ठुलो भएको होला गुरुदेव?
हेर्नुहोस्, सत्यको शक्ति किन ठुलो भयो भने सत्य दीर्घजीवी हुन्छ, टिकाउ हुन्छ। यसको असत्यको आयु अत्यन्तै छोटो हुन्छ, तुरुन्तै थाहा हुन्छ। यसमा शक्ति धेरै देखिन्छ, सुरुमा गति देखिन्छ, तर यो दीर्घजीवी हुँदैन। यसमा आत्मतृप्ति हुँदैन, सन्तुष्टि हुँदैन। अब यसलाई अलिकति बुझ्ने प्रयास गरौँ।
सत्यको विषयमा पनि जस्तो सत्य बोल्नु, सत्य व्यवहार गर्नु, सत्य कर्म गर्नु, पहिलो त बुझ्नुपर्छ सत्य भनेको के हो। सामान्य अर्थ चाहिँ सत्य भनेको जे हो त्यही हो, जे छ जस्ताको तस्तै, केही नलुकाइकन व्यक्त हुनु यो सत्य हो। त्योभन्दा पनि ठुलो सत्य हो सर्वहिताय। आफ्नो स्वार्थको लागि झुटो बोल्नु यो झुटो हो। यसले सुरुमा फाइदा देखिए पनि पछि आत्मग्लानि हुन्छ। मैले आफ्नो स्वार्थको लागि कति नराम्रो गरेँ है, झुटो बोलेँ, मेरो झुटले कतिजना मानिसलाई नोक्सान भयो, गल्ती गरेँ भन्ने हुन्छ। तर अरू कसैको हितको लागि या धेरै व्यक्तिहरूको हितको लागि झुट बोल्दाखेरि पनि आत्मगौरव हुन्छ, मैले ठिक गरेँ भन्ने हुन्छ। कुनै व्यक्ति मर्न लागेको थियो, उसलाई बचाउनको लागि यदि झुट बोल्नु पर्यो भने त्यसमा कहिल्यै आत्मग्लानि हुँदैन, मैले राम्रो गरेँ भन्ने हुन्छ। त्यसकारण के सत्य हो के झुट हो शब्द हेरेर परिस्थिति हेरेर निर्णय गर्न सकिँदैन, विवेकले मात्रै निर्णय गर्न सक्छ। आफूभित्रको विवेक जगाउनुपर्छ र विवेकले निर्णय गर्यो भने सबै सत्य। विवेकी हुन जरुरी छ सबभन्दा पहिलो कुरा। विवेक र बुद्धिमा फरक छ। बुद्धिले आफ्नो स्वार्थ आफ्नो फाइदा हेर्छ, जोड घटाउ हेर्छ। विवेकले अर्काको पनि हेर्छ। विवेक भनेको मेरो फाइदा मात्रै होइन, मैले तपाईसँगै हुनुहुन्छ भने तपाईँको फाइदा पनि हेर्नु पर्यो, यो विवेक हो। त्यसकारण विवेकलाई प्रयोग गर्दाखेरि कहीँ झुट बोल्नु पर्यो, त्यसलाई झुट मानिँदैन, तर आफ्नो स्वार्थको लागि झुट बोल्नुलाई झुट मानिन्छ। र सत्य व्यवहार गर्दाखेरि कहिले कहिले पछुताउनु पर्दैन, किनभने सत्य बोल्ने व्यक्तिको नि सबभन्दा ठुलो फाइदा भनेकै सत्य बोल्नु फाइदा हो। उसले के बुझ्छ भने मैले सत्य बोलेँ, योभन्दा ठुलो उपलब्धि के चाहियो, पुगिहाल्यो नि। सत्य बोलिसकेपछि मलाई परिणाम के आउँछ, राम्रो आउँछ कि नराम्रो आउँछ ऊ हेर्दैन।
हेर्दैन,
मैले सत्य बोल्दाखेरि मलाई कति नाफा भयो या कति घाटा भयो त्यो उसलाई मतलब हुँदैन।
हेर्दैन।
सत्य बोल्ने व्यक्ति त मैले सत्य बोलेँ वाह, त्यसैमा खुसी हुन्छ। सत्य बोल्नु नै उसको लागि परिणाम हो। सत्य बोल्न पाउनु नै उसको लागि सबैभन्दा महत्त्वपूर्ण हो, सफलता हो।
सफलता हो, उपलब्धि हो।
उसले त्यसपछिको सफलता उपलब्धि उसले हेर्दैन।
हेर्दैन।
र जसले हेर्छ सत्य बोल्यो तर परिणाम नराम्रो आयो भनेदेखि यो चाहिँ झुटो बोल्नेको मात्रै संसार रहेछ, सत्य बोल्नेले त केही पाउँदो रहेछ भन्यो भने वास्तवमा उसलाई सत्यको ज्ञान छैन भन्ने बुझ्नुपर्छ। तपाईँले अघि भनेको जस्तो सत्यले जुत्ता लगाउँदा लगाउँदै असत्यले संसार घुमेर आउँछ भनेर भन्नु भनेको सत्यको फाइदा नबुझ्नु हो, सत्यको उपलब्धिलाई नचिन्नु हो। किनभने सत्यको उपलब्धिलाई चिन्ने व्यक्तिलाई त्यो संसार घुमोस् कि कहाँ घुमोस् असत्यको मतलबै हुँदैन। किनभने सत्य बोल्दाखेरि जुन तृप्ति हुन्छ नि, जुन सन्तुष्टि हुन्छ नि, त्यो सन्तुष्टि नै उसको लागि सबभन्दा ठुलो उपलब्धि हो। उसले सन्तुष्टि पाइसक्यो, पुगिहाल्यो नि।
हजुर, किन घुम्नु पर्यो संसार?
अब असत्य होस् कि असत्य घुमोस् कि संसार परिक्रमा गरोस् कि, किन मैले मेरो सत्यले संसार परिक्रमा गर्नुपर्छ भन्ने उसमा रत्ती पनि अभिलाषा छैन।
हजुर,
सत्य बोलेपछि आउने परिणामको आशै छैन। उसको लागि सत्य बोल्न पाउनु नै तृप्ति भयो, सन्तुष्टि भयो, ढुक्क भयो, वाह मैले सत्य बोल्न पाएँ, आज पनि मैले सत्य बोल्ने अवसर पाएँ।
हजुर, हजुर।
त्यो अवसरप्रति ऊ गर्वित हुन थाल्यो। र सत्यको मर्म कसैले बुझेको छैन। सत्य बोलेर फाइदा हुन्छ कि घाटा हुन्छ, त्यो तपसिलको कुरा।
त्यो तपसिलको कुरा हो,
जसले सत्य बोलेर फाइदा घाटा हिसाब गर्छ उसलाई सत्यको मर्मै थाहा छैन।
थाहा छैन।
सत्य बोलेर फाइदा हुन्छ कि घाटा हुन्छ त्यो दुनियाँको कुरा हो, संसारको कुरा हो।
हजुर,
कहीँ सत्यभन्दा असत्य बोल्यो भने बढी फाइदा हुन सक्ला। तपाईँ फाइदाको लागि काम गर्नुहुन्छ कि सत्यको लागि काम गर्नुहुन्छ? सत्यको लागि काम गरे हो भने फाइदा तपाईँ हेर्नुहुन्न, तपाईँको सत्य बोल्न पाउनु नै फाइदा हो। होइन, फाइदाको लागि चाहिँ तपाईँले काम गरे हो भने त सत्य नबोल्नुहोस्, असत्य नै बोल्नु ठिक छ। किनभने झुटो बोल्ने मानिसहरूले छिटो फाइदा गरेको देखिन्छ, सत्य बोल्ने मान्छेहरूले छिटो फाइदा गरेको देखिँदैन। कालान्तरमा कसैले यसले भनेको कुरो ठिक होला भन्ला, तर त्यसले ठिक होला हो भनेर थाहा पाउन्जेलसम्म समय कहाँबाट कहाँ पुगिसकेका हुन्छ, परिणाम कहाँबाट कहाँ आइसकेका हुन्छ, मानिसहरू नै कहाँबाट कहाँ पुगिसकेका हुन्छन्, केही अर्थै रहँदैन। भविष्यको लागि भोलि के हुन्छ कसलाई के थाहा, भोलि सत्यको परिणाम आउन्जेलसम्म म बाँच्नु पर्यो नि।
हो त,
एक पल पछाडि म बाँच्छु कि बाँच्दैन मलाई थाहा छ, त्यो कर्मको परिणाम भोग्नको लागि म जिउँदो हुन्छु कि हुन्न थाहा छ र कसैलाई?
थाहा छैन, छैन।
त्यो पनि थाहा छैन।
हजुर
त्यसकारण हेर्नुहोस्, तत्क्षण फाइदा हुनुपर्छ र सत्य बोलेपछि, सत्य कर्म गरेपछि तत्क्षण अहिलेको अहिले फाइदा। बोल्न पाएको छैन, गर्न पाएको छैन, वाह तृप्ति सन्तुष्टि मजा आउँछ।
हजुर,
र झुटो अहिले बोल्न पाएको छैन, अहिलेको अहिले झुटो बोल्न पाएको छैन, डरभित्र छिर्छ।
पोल्न थाल्छ। हो,
ओहो झुटो बोलिहालेँ कसैले थाहा पाउँछ कि, डरभित्र छिर्यो, तत्क्षण त्यसको पनि प्रभाव पर्छ। भोलि कुनै वस्तुलाई फाइदा होला, त्यो पछाडिको कुरा हो, तर डर त छिरिसक्यो अहिले।
हजुर
असत्य बोल्ने व्यक्ति मैले गल्ती गरेँ भन्ने त्यो आत्मग्लानि उसभित्र छिरिसक्यो, त्यो अपराध बोध उसमा भइसक्यो, मैले गल्ती गरेँ भन्ने।
हजुर,
र झुटो बोल्ने व्यक्ति उसको बोल्न पाएको छैन, उसको अनुहारको कान्ति क्षय हुन्छ, त्यो ओज रहँदैन, त्यो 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 उसको छाती फुक्दैन, अब ऊ त सङ्कुचनमा गइसक्यो, खुम्चिसक्यो। हेर्नुहोस्, असर अहिलेको अहिले गर्छ कि यो भोलि फाइदाको कुरै नगर्नुहोस्। अब हेर्नु, बाहिरकै तपाईँलाई फाइदा चाहिएको हो भने त सत्य बोल्दा फाइदा हुन्छ भने सत्य बोल्नुहोस्, झुटो हुँदा फाइदा हुन्छ झुटो बोल्नुहोस्। बुद्धि छ क्यारे, बुद्धिलाई प्रयोग गरेर त्यो गरे हुन्छ। तर यो सत्यको कुरा गर्नेहरूले त्यस्तो फाइदाको कुरा गरे होइन, बाहिरबाट आउने फाइदाको कुरा गरे होइन।
होइन, होइन।
सत्य काम गरेर मात्रै फाइदा आउँछ भन्ने हुँदैन, किनभने कुनै ठाउँमा सत्य बोल्यो भने बढी फाइदा हुन्छ, कुनै ठाउँमा फेरि झुटो बोल्यो भने बढी फाइदा हुन्छ। जहाँ जे हुन्छ त्यही प्रयोग गर्छ, यो त व्यापार जस्तो हो।
भनेपछि हामीले आफै डिसिजन गर्नु पर्यो।
त्यसकारण होइन, मूल कुरा डिसिजन भन्दा पनि बुझ्नु के पर्यो भने सत्य या असत्य परिणामको लागि होइन, अहिले तत्क्षण ममा पर्ने प्रभावको लागि हो।
होइन, हो,
सत्य बोले अहिले यतिखेर आत्मगौरव हुन्छ, गर्व हुन्छ, ठिक गरेँ भन्ने भाव हुन्छ, अनि तपाईँलाई एक प्रकारको तृप्ति सन्तुष्टि आउँछ। झुटो बोल्नुभयो भने अहिलेको अहिले गल्ती गरेँ भन्ने हुन्छ, हीन भावना सुरु हुन्छ, त्यो म चाहिँ एउटा अपराध बोध सुरु हुन्छ र अहिलेको अहिले ऊ स्ट्रेसमा जान्छ, तनावमा जान्छ, त्यहीँबाट परिणाम सुरु भयो, अरू परिणाम आउने आउँदै गर्छन्।
हजुर हजुर
त्यसकारण सत्य बोल्नु हामी सबैको लागि अत्यन्तै अत्यन्तै कल्याणकारी छ। हामी तृप्त हुन्छौँ, सन्तुष्टि हुन्छौँ। जीवनमा खोजेको खुसी होइन भने सत्य बोल्न पाएको छैन खुसी आउँछ, अनि झुटो बोल्न पाएको छैन दुःख आउँछ, पीडा आउँछ, आत्मग्लानि हुन्छ, अनि के गर्नुहुन्छ भन्नु त?
हजुर हजुर हजुर
त्यस कारणले दुःखतिर किन जाने नि, सुखैतिर जाउँ न।
हजुर,
त्यसकारण सत्य बोल्नु, सत्य बोल्ने मान्छेले घाटा नाफा कहिल्यै हेर्नु हुँदैन। घाटा नाफा हेर्ने व्यक्तिले कहिल्यै सत्य बोल्न सक्दैन।
सक्दैन। सत्य बोल्नलाई पनि धेरै ठुलो हिम्मत चाहिँदो रहेछ गुरुदेव।
बिल्कुल
त्यो हिम्मत पनि अब साधनाबाट, ध्यानबाट नै आउँछ होला।
बिल्कुल बिल्कुल।
गुरुदेव, अब हामी अन्तिम अन्तिम समयमा आइपुगेका छौँ। आजको हजुरको समयको लागि धेरै धन्यवाद। साधकहरूले खास गरी अहिले मैले जुन कुराहरू आत्मविश्वास र अहंकारको फरक अनि अरूले हामी प्रशिक्षकहरू र विशेष गरी साधनारत व्यक्तिप्रतिको गरेको अपेक्षा, राम्रोको अपेक्षाको सन्तुलन अनि सत्यले बोल्ने कुराको चाहिँ जुन हामीले तृप्ति लिन्छौँ बोल्दैखेरि भनेका छौँ, यस्तो कुराहरूमा टिक्न मुख्य ध्यान दिनुपर्ने कुराहरू चाहिँ के होला छोटोमा?
मुख्य ध्यान दिनुपर्ने एउटै मात्रै विषय हो, त्यो हो सजगता।
सजगता।
यही सजगतालाई ध्यान भनिन्छ।
हजुर
होस, जतिखेर पनि होसमा रहने।
हजुर
हरेक होसमा रहने बित्तिकै प्रत्येक कुराहरूलाई विश्लेषण गर्ने अथवा केले मलाई मेरो तृप्ति आउँछ, केले अतृप्ति आउँछ, यो हेर्ने क्षमताको आफै विकास हुन्छ।
हजुर
सजगताको अभ्यास, ध्यानको अभ्यास सर्वौषधि हो।
हजुर।
समस्या अनेक, समाधान एक, ध्यान।
हस्, धेरै धन्यवाद गुरुदेव, धेरै खुसी लाग्यो, धेरै कुराहरू जिज्ञासाहरू मेटाउने अवसर पाएँ। हार्दिक आभार। हरिओम।
यहाँलाई पनि धेरै धेरै अनुग्रह भाव, धन्यवाद भाव। हजुर।
हस्।